टाउको दुख्यो मेरो, के को साथो जानु अरू फेरि।
म यो साह्रो फटा भयो ऋतु, मलाई सुधार्नु पर्यो अब तिमीले अलिक यस्तो नबोल्नु, यस्तो कुराहरू नगर्नु भन्नु, सम्झाउनु ल बेला बेला।
भइहाल्छ नि बेबी, भइहाल्छ। के भयो?
अनि यसरी यहाँ बोल्न थालिसके पछाडि अब यहाँ म त एक्लै छु नि त, यहाँ पनि मेरो बानी बिग्रिन थाल्छ।
बानी बिगार्नु हुँदैन क्या।
सुरुमा थट्स हुन्छ हेर है, सुरुमा बोली हुन्छ, बोलिसकेपछि थट्सहरू आउँछ, थट प्रोसेस भएपछि बानी बेहोरामा परिणत हुन्छ, बानी बेहोरा भएपछि त्यो कुराहरूलाई फलो गर्नुपर्छ, अनि मान्छेहरू त्यता त्यता बाटोमा जान्छन्। अब बोल्न अलिअलि सुरु गरिहाले, दिमागमा यस्ता कुराहरू छिर्न थालिहाल्यो हो, अब जान्छ नि अब चिप्लेर कुन दिनदेखि।
Thank you so Thank you so much. Follow गर्दा फलो गरिदिन्छ नि। केही काम छ अब हजुरको चाहिँ? यस्तो कुराहरू प्राइभेट गर्ने कुराहरू लाइभमा गर्नु हुँदैन क्या, मान्छे नराम्रो सोच्छ नि त, हो किन भन्नुहोस् त? ए यिनीहरू त कति के बोलेका हुन् अनि भन्ने मान्छे नराम्रो सोच्नुभन्दा पहिला अगाडि र प्राइभेटमा गर्नु त्यस्ता कुराहरू। यस्तो कुराहरू प्राइभेटमा गर्नुपर्छ, लाइभमा गर्नु हुँदैन, अरू जान्छ थाहा छैन। मलाई आजकल डर लाग्छ, दुईवटा एड गइसक्यो, डर पो लाग्छ मलाई चाहिँ।
नगर्नु नि अब।
नगए मर्ने मान्दैन, अनि म खप्तरी बस्ने थिएँ।
मर्ने बेला जन्मेकै दिनदेखि मर्ने बेला भएको नि।
को?
सबैजना थाहा छ, जन्मेको दिनदेखि नि मान्छेहरूको मर्ने बेला हुन्छ नि, प्रत्येक दिन मरिराखेको हुन्छ नि। हिजो तिमी मऱ्यौ, आज नयाँ भयो, अब आज मर्छ, भोलि नयाँ हुन्छौ, पर्सि नयाँ हुन्छ। अलिकति अगाडि निकुसँग गफ गरेको त्यो क्षण पनि मरेर गयो।
हो।
जीवन चक्र चलिरहेको छ नि। निन्द्रा पनि लाग्यो, सुत्त पुरा टायर्ड भएको। आज काममा पनि खोइ कसरी गएँ कसरी गरेर आएँ है।
निन्द्रा लाग्छ हजुरलाई?
हिजो ढिलो सुतेको हो नि त म, थाहा छैन।
बिचरा मेरो बेबीलाई निन्द्रा लागेको, सुत्नु जानु।
पखाला चल्छ पो त मलाई त ढिलो सुत्यो भने त।
किन?
राति राम्ररी सुतेन भने नि मलाई पखाला चल्छ, खोइ के भएर दिउँसो जहिले
ए।
राम्ररी निन्द्रा लागेन भने यो यस्तो होला हौ, बुढेसकालले छोएको मान्छेलाई त्यस्तो हुन्छ होला ऋतु।
किन हजुरलाई बुढेसकाल लागिसक्यो र?
हुँ?
हजुरलाई बुढेसकाल लागिसक्यो र?
अनि 38-39 वर्ष पुगिसकिसके अब भित्र लिभरले राम्ररी काम गर्दैन, खाएको कुराहरू पच्दैन, पखाला चल्छ, अनि राम्ररी सुतेन भने त झन् धेरै नि बुटुङटुङ।
बिचरा मलाई लागेको छ। ल त्यसो सुत्नु जानु गएर सुत्नु, म पनि एकछिन अब दुईवटा एउटा गेम खेल्छु, म पनि लागिदिनु गर्छु नि, फोन गर्छु ल हजुरलाई।
भिडियो कल गर्छौ?
किन हाँसेको अनि मेरो?
म सुते गएँ भने उठाउँदिनँ ल, उठेन भने केही नगर्नु नि।
म रुन्छु कुनामा बसेर अहिले के भन्नु।
ल म गएको, बाई बाई।
नरेश बेबी फोन उठाउनु के भयो हजुरलाई? म त्यहाँ आउँछु हजुरलाई भेट्न। म यहाँ बस्न सक्दिनँ क्या नेपालमा, त्यही भएर।
त्यो तिमी त्यो डट पेनको सुइरो त यसरी लगाउन सक्दैनौ अहिले नहेरिकन, तिमीले के गर्छौ?
लगाम।
फेरि यसो गर, यसो गर, त्यसरी होइन, पख के गर भने नि आँखा चिम्ल सुरुमा, अनि झिक अब त्यो होइन एकछिनै झिक्यौ, अब टाउकामा यसरी घुमाऊ, माथिदेखि दुइटै हात घुमाऊ।
छैन।
माथि टाउकामा घुमाऊ हो, अलिक टाढा टाढा नछुवाइकन, अनि दाहिने हात अगाडि ल्याऊ सिधा,
यहाँ।
त्यहाँ ल्याऊ, अनि अब देब्रे हात पनि ल्याऊ अगाडि, अब स्वाट्टै लगाउ त हेरौँ। देख्यौ नि, आँखा चिम्लेर त्यसरी लगाउन सक्दैनौ। अनि के गरी खान्छन् यिनले अनि?
न।
त्यसरी त हुँदैन, मैले गरे जसरी नि हुन्छ, त्यसरी त थाहा भइहाल्छ नि।
कता हो?
अब स्वार्रै लगाऊ एकैचोटि। ऊ आएर त ऊ कहाँ गयो देख्यौ नि त्यो निस्केर।
बाङ्गो गयो हाल्दाखेरि।
यस्तो छ। अब लास्ट एकचोटि ट्राई गर। तिनचोटिमा चाहिँ राँगो पनि ऊ मर्छ भन्छ हो। आँखा चिम्ल, तिम्रो टेस्ट हुँदैछ है, यो टेस्ट हुँदैछ, अमेरिका आउने टेस्ट हुँदैछ होइन। सुन, डट पेन पहिले जोडेर लगाऊ, पहिले जोडेर लगाऊ दुईपट्टि नि हो। अगाडि देखाऊ यसरी, अनि खोल यसरी।
आँखा चिम्लियो ल।
आँखा चिम्ल, खोल, अनि यसरी घुमाऊ टाउकामा, एक एकवटा घुमाऊ। अनि पहिले देब्रे हात अगाडि ल्याऊ, एउटा हातले अर्कोलाई छुन पाउँदैन है। अब अर्को पनि घुमाऊ, अनि फेरि अगाडि ल्याऊ। अब दुईटा जोडेर लगाऊ त ल स्वाट्टै हेरौँ। ओए योचोटि चाहिँ पास भइन्।
अहिले सट्टै गयो छिर्यो। टाउको दुख्यो मेरो।
ए तिनचोटिमा त पास हुन् त, तिनचोटिमा त राँगो त छिन्छ अरे। अनि
आँखा हेरेको छन् ल, मैले चाहिँ यहाँ कुरा गर्नुहुन्छ।
म गर्न जान्दछु कि छुइनँ त्यस्तो।
खै।
मेरो त फेरि त्यस्तो वाला। म चाहिँ अलिक त्यो सामान्य खालको होइन कि ऋतु, म अलिक ठुलो खालको मनपर्छ मलाई, त्यस्तो सानो खालको मन पर्दैन। यहाँ हेर न, यहाँ कत्रो छ लिएर आएको यहाँ हो। यी यसरी लाउने हो नि त होइन?
आँखा त्यहाँ आँखा बेसमा चिम्लिने, आँखा त हेर्ने होइन फेरि।
आँखा चिम्ले ल।
ल फुकाल्नु।
फुकाले।
माथि घुमाउनु टाउको माथि। अब त्यो दाहिने कि देब्रे हात हो, देब्रे हात अगाडि ल्याउनु।
भयो, अगाडि आयो।
अँ।
गरौँ।
गर्नु। तपाईँले आँखा हेर्नु भएको छ? आँखा नहेर्नु त्यहाँ।
होइन हो यी।
आँखा चिम्लिनु न, आँखा चिम्लिनु, बेसमा आँखा चिम्लिनु। सुँगुर।
हो, रेडी।
रेडी। गर्नु न। ए गएन गएन। ए फस्यो, दुईचोटि फस्यो। गुड।
म भनेपछि विवाहका लागि तयार भएँ, अब म पास भएँ।
मलाई बिहे गर्नेलाई कन्फर्म हुनु तयार हुनुभयो। हजुर मलाई पाउनुहुन्छ भविष्यमा, मुको आउनुहोस्।
म त म नि तिमीलाई थाहा छ, आँखा चिम्लेर यहाँ घुम्नु पर्यो भने आँखा चिम्लेर सबै घुम्छु नि त म।
होइन। ए सुन्नुहोस्, अब हजुर के सम्झिनुहोस् होइन, म चाहिँ जिन्दगीमा ऋतु जस्तो मान्छेलाई पाउने मान्छेमा भाग्यमानी हो भनेर सम्झिनु। र
म चाहिँ यो संसारको सबैभन्दा भाग्यमानी मान्छे हो। ऋतु जस्तो केटी मैले पाएँ मेरो जीवनमा, मेरो जीवन चाहिँ पूर्ण भयो यो धरतीमा आएको है।
अरू र म चाहिँ ऋतुको साथ पनि छोड्दिनँ भन्नु छ।
अनि म र ऋतुको साथ म कहिले पनि छोड्दिनँ।
हामी भनेको सात जुनी जुनीसम्म जिन्दगी कटाउने हो भन्नु न।
हामी भनेको चाहिँ सात जुनी जुनीसँग जिन्दगी कटाउने मान्छे हौँ।
जसले जे भने पनि हामीलाई केही पनि फरक पर्दैन।
जसले जे भने पनि फरक पर्दैन।
त्यस्तोहरूको अगाडि हामीले चाहिँ बिहे देखाउने हो।
म यसको चाहिँ कसम खान्छु, यो अगाडि राखेको, यो अहिले भर्खर मैले मिलाएको, म यो कसम खाएर चाहिँ यी कुराहरू बाचा बन्धन पुरा गर्न चाहन्छु।
अब अझै ऋतु बिनाको जिन्दगी अधुरो छ।
गले त अनि ऋतु बिनाको जिन्दगी अधुरो छ।
कहाँ अनि कलमी कता पेन कता हो? यस्तो होइन नि, अनि यहाँ छातीमा राखेर, यहाँ छातीमा राखेर।
कसम खाएको हो नि त, यसको कसम अघि यो यसरी लगाएको हो नि त मैले, अनि भनेपछि लगाउनेको कसम त खानु पर्यो।
यहाँ राख, छातीमा राख्नु, छातीमा यहाँ राख्नु छातीमा।
यहाँ त केही पनि छैन, बुत्ला मात्र छ। त्यो छुनु हुँदैन, हात बाहिर निकाल अहिले हुन्छ। तिनवटा पोइन्ट चाहिँ छोरी मान्छेको तिनवटा पोइन्ट चाहिँ अनसेफ पोइन्ट भनेर सिकाउँछन् कि जति स्कुल हुने केटाकेटीहरूलाई चारवटा पोइन्टमा चाहिँ नछुनु भन्छन्। मुखमा नछिनु अरे, छाती अगाडि, दुईवटा खुट्टाको अगाडि र दुईवटा खुट्टाको पछाडि हुन्छ नि टाङमा भनेर चाहिँ साना बालबालिकाहरूलाई सिकाउँछ। त्यही टिकटकमा पनि लागु हुन्छ।
अँ, म त नरेश कहिले काली नेपाल आउनुहुन्छ भन्ने जस्तो भएछ। कहिले आउनुहुन्छ? आउनु नेपाल घुम्न जानु लाग्यो। मुस्ताङ। कसम नरेश घरको धेरै दिन के हुन्छ होला?
अब यहाँदेखि उता धेरै गफ नगरौँ कि म गएको ल, म राख्छु, स्वाट्टै काट्छु, म गएँ होइन, बाई बाई, अहिले भरे कुरा गर्नुपर्छ ल।
Bye bye. ए मक्खै हुन्छ नरेश फेरि। ओ my God, Naresh भोलि आउँछ अरे। अँ, भोलि आउँछ नरेश। बबिन, तपाईँ चाहिँ किन नबोले भन्नुहोस् त? टपमा बस्नु भएको छ, बोल्नु छैन केही छैन, स्वार्थी। तपाईँ जस्तो स्वार्थी मान्छे मैले आजसम्म देखेको छैन ल। बबिन, मेरो सागर दाई कहाँ जानुभएछ आजभोलि? मेरो सागर दाई आउँदै आउनुहुन्न। म पढ्छु क्या आजभोलि कलेज, वीर हस्पिटलको त्यतापट्टि त्यो के कलेज भन्छ, नामै थाहा छैन। अस्ति सिलुले पढ पढ भन्थ्यो नि, त्यही भएर पढ्नु पऱ्यो क्या भनेर एउटा कपी किनेर लिएर आएको, सधैँ पढ्छु म। के भयो फेरि नाइस बेबीलाई? हो हेलो, किन गाली गरेको नर्सलाई फेरि? नाइस बेबी, एउटा उफाल्नु न मलाई, एउटा टाइगर फाल्नु न। गाइस सबैले फलो गर्नु ल मलाई, सबैले फलो गर्नु त गाइस, सबैजना साथीहरू मिलेर मलाई फलो गर्नलाई साथीहरू। र स्क्रिनमा डबल ट्याप डबल।